यदि तपाईँले पोलिटिक्समा इन्ट्रेस्ट लिनु भएन भने पोलिटिक्सले अवश्य तपाईँमा इन्ट्रेस्ट लिने रहेछ। हामीले चाहे पनि नचाहे पनि राजनीति बुझ्नुपर्ने आवश्यक छ र सीमित भोट हालेर मात्रै सबै कुरा राम्रो हुन्छ, डेमोक्रेसी नै सबै थोक हो भन्ने कुराको भ्रमबाट पनि हामी मुक्त हुन जरुरी छ। विश्व एउटा यस्तो संसार हो जहाँ रुलहरू त छ हैन देखाउनमा, तर त्यो रुलहरू सबैको लागि एकै नासले लागू हुँदैन। यदि तपाईँसँग धेरै स्रोत साधनहरू छ, जस्तो तेल, सुन, चाँदीको भण्डार, त्यसपछि अन्य प्राकृतिक सम्पदाहरू जो शक्ति राष्ट्रहरूको आँखामा पर्छ भने तपाईँ सुरक्षित हुनुहुन्न। विशेष गरी अहिले भेनेजुएलामा भएको त्यही हो। त्यहाँको राष्ट्रपतिलाई, निर्वाचित राष्ट्रपतिलाई मध्यरातमा त्यत्रो सुरक्षा घेराबाट अमेरिकाले थुतेर अमेरिका पुर्यायो। त्यो कसरी सम्भव भयो? विशेष गरी तीन खालका देशहरूको प्रभुत्व छ क्या यहाँनिर। एउटा भनेको चाहिँ टप टियर देशहरू, टियर 1 देशहरू, जो चाहिँ सर्वशक्तिमान देशहरू छन्, जो केही वर्ष अघिसम्म अमेरिका सर्वेसर्वा थियो, अमेरिकाले भनेको जे पनि हुन्थ्यो। अहिले पनि नहुने होइन, अमेरिकाले त्यो गरिरहे पनि रहेको छ। तर अब अहिले त्यो किताबमा अमेरिका, चाइना, रसिया परेका छन्। रसियाले युक्रेनमा, चिनले ट्रेडदेखि लिएर ताइवान, टेक्नोलोजीमा आफ्नो स्वतन्त्र रूपमा उसले पाइला अगाडि बढाइरहेको छ र त्यसमा सक्सेस हासिल गरिरहेको छ। र अमेरिका त हामीलाई थाहा छँदैछ, उसले विश्वको जुनसुकै देशमा पनि जुनसुकै तरिकाले फन्डिङ गरेर होस्, त्यहाँ कु गरेर होस्, त्यहाँका नेताहरूलाई सफाया गरेर होस्, उसको नीति नमान्नेहरूलाई उसले त्यो हविगत गराउँदै आइरहेको छ। र यो केस किन इन्ट्रेस्टिङ छ भने अब अमेरिकाको डिक्लाइन, क्षयकरण सुरु हुँदै गइरहेको स्थितिमा यदि अब अमेरिकाले आफ्नो वर्चस्व कायम गरिराख्नुपर्ने छ भने उसले इनर्जीमा आफूलाई अब्बल तुल्याउनुपर्छ। अब यो भले अमेरिकाको लागि इनर्जी सेक्युरिटीको हिसाबले मात्रै होइन, विश्वको इनर्जी सेक्युरिटीको हिसाबले यो महत्त्वपूर्ण छ क्या। भेनेजुएला भनेको विश्वको सबैभन्दा ठुलो तेल भण्डार भएको देश, सिल्भरको खानीदेखि लिएर सुन खानीहरू साउथ अमेरिकाभरि छरिएर रहेको छन् भनेपछि ती सबै कुराहरूलाई अमेरिका कन्ट्रोल गर्न चाहन्छ र अमेरिकाको राष्ट्रपति ट्रम्पले जे बोल्छ त्यो गर्छ भनेर देखाइरहेको पनि अवस्था छ। यो साना राष्ट्रहरूको केसमा त्यो लागू भएको छ। अहिले युरोपलाई लिएर पनि अमेरिकन सेक्युरिटी स्ट्राटेजीमा युरोपलाई पनि त्यहाँ छाड्ने स्थिति देखिन्छ, किनकि अमेरिकाले युरोपको सम्पूर्ण रूपमा सेक्युरिटी हेर्नुपर्ने, नेटोमा अमेरिकाले धेरै खर्च गर्नुपर्ने, तर युरोपियनहरू चाहिँ हप्तामा 4 दिन काम गरेर 40 घन्टाभन्दा कम, होइन, 3 दिन बिदा मनाउने, काम धेरै नगर्ने र त्यसपछि वेलफेयर स्टेट हुने, उनीहरूले पेन्सन पनि राम्रो पाउने, पछि गएर हेल्थ केयर पनि फ्री हुने, एजुकेसन पनि फ्री हुने भन्ने कुराहरूबाट प्रेरित भएर अहिलेको डक्ट्रिन अमेरिका फर्स्ट पोलिसी ट्रम्पको अवधारणामा भनेर ल्याएको छ। र यो विशेष गरी भेनेजुएलाको स्थिति, इरान हामीले देख्यौँ, इराक हामीलाई थाहा छँदैछ, यी तेलले भरिपूर्ण देशहरू थिए। त्यसैले गर्दाखेरि अमेरिकी लिडरहरूले भनेको नमान्दाखेरि, अमेरिकी डलरमा त्यो कुराहरू ओइलको कारोबार गर्न नचाहँदाखेरि चाहिँ उनीहरूले त्यो हविगत भोग्नु पर्यो। र यो कुरा मेन अस्त्र भनेको चाहिँ चाइनाको लागि हो भनेर धेरै विश्लेषकहरूले भनेको भन्छन्। कसरी भन्दाखेरि चाइनाको 3/4 इनर्जी भनेको चाहिँ बाहिरबाट ल्याइन्छ, त्यो मिडल इस्टबाट, भेनेजुएला, इरान, रसिया। अब हामीले यसरी हेर्नुपर्छ कि चाइना टेक्नोलोजिकल्ली सुपेरियर हुँदैछ र चाइनालाई रोक्ने स्थिति भनेको उसको इनर्जी सेक्युरिटीलाई अलिकति धक्का पुर्याउन सकेको खण्डमा ऊ बाध्य भएर ट्रम्पको अथवा अमेरिकाको नीतिमा वार्ता गर्न आइपुग्छ। अब अमेरिका र चिनको केही महिनापछिको भेटवार्तामा यो कुरा अवश्य पनि आउनेछ। भेनेजुएलालाई उनीहरूले त्यो हविगत गर्नु भनेको चाइना इम्पोर्ट गर्ने तेलदेखि लिएर चाइनाले बिआरआईबाट लगानी गरेको हन्ड्रेड्स अफ बिलियन्स अफ डलरको जोखिम एकदमै बढ्ने देखिन्छ। र अमेरिकाले वेस्टर्न हेमिस्फियर, होइन, पहिला हामी सुरक्षित हुनुपर्छ भन्ने अमेरिका फर्स्ट पोलिसी अन्तर्गत यो आइरहेकोले गर्दाखेरि र चाइनालाई त्यसले धेरै हदसम्म प्रभाव पार्ने भएको हिसाबले र वार्तामा अमेरिका चाहिँ माथि परोस् भन्ने अवधारणाले गर्दाखेरि यो कुरा आइरहेको छ। त्यो किन भन्दाखेरि अब डलरमा उनीहरूले तेलको कारोबार गर्न छोडे विश्वबाट भने डलरको माग असाध्यै घट्नेछ र अमेरिकाले बेला बेलामा धेरै मात्रामा trillions and trillions of dollar छापेर आफ्नो इकोनोमीलाई बचाइरहेको छ, तङ्ग्राइरहेको अवस्था छ, होइन, त्यत्रो धेरै ऋण आफू परिरहँदा परिरहँदै पनि। र यदि कसैले डलर बाहेक तेल ग्यासहरू किन्छ भने त्यो देशको तगारो बन्नेछ अमेरिका भनेर यसले स्पष्ट देखाउँछ। र ग्रिनल्यान्डदेखि लिएर अब इरानमा पनि उनीहरूको कुन खालको हमला हुनेछ त्यो पक्कै पनि अहिले सल्टिहालेको अवस्था देखिँदैन। इरानलाई पनि उनले प्रतिबन्ध लगाइरहेको छ। त्यसैले अहिले इरानमा जुन खालको उथलपुथल हुँदैछ, आन्दोलन हुँदैछ, महँगी बढ्यो भन्ने हिसाबले, किनकि अमेरिकाले प्रतिबन्ध लगाएको छ नि त, इरानले साउदी कतारहरूले जसरी तेलहरू बेच्न पाइरहेको छैन। र रसियाको कुरामा आउँदाखेरि चाहिँ युक्रेनलाई युज गरेर उनीहरूले रसियासँग जोरी नखोजेको होइन, खोजेको, तर रसियाको नजिकै भएको स्थितिले र रसियाको घरिया मरेको स्थितिको कारणले गर्दाखेरि रसियनहरूले युक्रेनमा हात हालेर त्यहाँनिर नेटो अथवा वेस्टर्न ब्लकलाई आउन नदिएकै हो। त्यही नै हो युक्रेनको खास युद्ध। अब कसैले सोला युक्रेनको सम्प्रभुतामाथि रसियाले आक्रमण गर्यो, तर त्यहाँ युक्रेनलाई प्रभावमा पारेर कसलाई कमजोर बनाउन खोजिएको थियो भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। अब रसिया पनि एक्सपोर्टर अफ इनर्जी हो होइन, उसको तेल, ग्यास, अन्य नेचुरल रिसोर्सेसहरूमा पनि प्रतिबन्ध छ। तथापि रसियनहरूले जोखिम मोलेर भए पनि इन्डिया, चाइनाले त्यो इम्पोर्ट गरिरहेको छन्। र ब्रिक्स जस्तो एउटा ठुलो एलायन्स बन्दैछ जसले चाहिँ डलरको सिस्टमभन्दा बेगर उनीहरूले छुट्टै खालको होइन युएन युज गरेर हुनसक्छ अथवा लोकल करेन्सीहरू, विभिन्न देशका करेन्सीहरूलाई नै युज गरेर उनीहरूले कारोबार अगाडि बढाइरहेको खण्डमा त्यसले त भविष्यमा अमेरिकालाई एकदमै ठुलो सङ्कटमा पुर्याउनेछ। र चाइनालाई उनीहरूले किन उ गर्न चाहन्छ भने अहिलेसम्म के भएको थियो भन्दाखेरि 70s 80s होइन, 30 40 50 वर्ष अगाडिदेखि चाहिँ चाइनालाई उनीहरूको अधीनमा ल्याएर अमेरिकाको अर्थतन्त्र अझै ठुलो बनाउन उनीहरूले जुन प्रपञ्च गरे, चाइनालाई फ्याक्ट्री अफ the world बनाए, चाइनालाई चाहिँ डलरमा उनीहरूले भुल्याउन सके र चाइनाको पनि एउटा ठुलो फड्को भयो त्यसमा। ओभियसली उनीहरूले त्यो कुरा मानेकै छ र टेक्नोलोजी ट्रान्सफरहरू गरे होइन, बिजनेस आइडियाहरू चाइनिजहरूले पनि सिके र उनीहरूले अहिले आफैले त्यो कुराहरू गरिरहेका छन्। र अब यस्तो अवस्था आइपुग्यो कि युएस चाहिँ डराउनु पर्ने स्थिति भयो उनीहरूको राइज देखेर। र ट्रेजरीदेखि लिएर धेरै कुराहरूमा एक्सपोर्टको सामानहरूमा अहिले युएसमा त्यति धेरै एक्सपोर्ट छैन, तथापि चाइनाले $1 ट्रिलियन भन्दा बढीको व्यापार नाफा गर्यो। अब चाइनाको स्ट्राटेजी के भयो भन्दाखेरि एक्सपोर्ट चाहिँ धेरै गर्ने, इम्पोर्ट कम गर्ने। इनर्जीमा उनीहरूले इम्पोर्ट गर्ने, हाई इन्ड सेमिकन्डक्टरहरूमा इम्पोर्ट गर्ने, तर त्यो पनि प्रतिबन्ध लागेको छ। र एडभान्स टेक्नोलोजीहरू एक्सपोर्ट गर्ने होइन, अहिले हामीले इलेक्ट्रिक भेहिकलहरू, सोलर, विन्ड अन्य धेरै यस्ता साना साना खुद्रा कुराहरू त व्यापक रूपमा एक्सपोर्ट हुन्छ वर्ल्डभरि, तर वर्ल्डभरिबाट उनीहरूले कति इम्पोर्ट ल्याउँछ भन्दाखेरि न्यून मात्रामा। त्यसको फरक नै $1 ट्रिलियन छ भनेपछि वर्ल्डलाई चाहिँ उनीहरूमा निर्भर गराउने तर आफू चाहिँ अरूमा त्यति धेरै परनिर्भर नहुने खालको प्रपञ्चले गर्दाखेरि अमेरिकी युरोपियनहरू अलि हिचकिचाएका छन्। अब भेनेजुएलालाई आक्रमण गर्दाखेरि रसियन डिफेन्स सिस्टमहरू, चाइनिज सिस्टमहरू थियो त, तर त्यसले किन काम गरेन भन्ने कुरा गरिन्छ। यदि त्यहाँको सेना मिलेर राष्ट्रपतिलाई नै किडन्याप र अपदस्थ गर्ने स्थिति बनाइएको रहेछ अमेरिकीसँग मिलेर भने त्यसले त अवश्य नै काम गर्दैन नि होइन, त्यसको लोकेसनहरू दिन्छ, त्यसलाई पहिले नै ध्वस्त पारिन्छ। त्यसैले गर्दाखेरि भेनेजुएलाको सेनाले कति फाइट गर्यो भन्ने कुरा पनि छ। अब केहीको सङ्ख्यामा हाताहाती भएको छ अवश्य पनि। अब उनीहरूलाई थाहा थिएन यस्तो आक्रमण हुँदैछ भन्ने होइन। नेपालको दरबार हत्याकाण्डमा पनि अमेरिकनहरूको सिआइएको हात छ भन्ने कुरा गरिन्छ, तर यहाँको सेना, यहाँको पोलिटिक्ससँग त्यो कुरा नजोडिकन होइन, एक्लै आएर उसले त्यो हङ्गामा मचाउन सक्ने स्थिति त हुँदैन नि त। त्यसैले गर्दाखेरि त्यो खेल हो क्या, अमेरिकाले किन्न सक्नेलाई किन्छ, धम्क्याउन सक्नेलाई धम्क्याउँछ होइन, मार्न सक्नेलाई मार्छ। उसले जसरी पनि त्यो मुकाममा आफू पुग्नु पर्छ भन्ने मान्यता राख्छ र त्यो पुगेकै हुन्छ। र टप टियर देशहरू रसिया, चाइना, अमेरिका चाहिँ अरूले भनेको भन्दा पनि आफूले के गर्ने भन्नेमा उनीहरूको आत्मनिर्भरता छ र उनीहरूले अरूलाई धेरै कुरा गर्न सक्छन् भन्ने नै छ। अब सेकेन्ड लेयरमा आउने देशहरू भनेको चाहिँ होइन नर्थ कोरिया, इरान, इन्डियाहरू हुन्। यिनीहरू पूर्ण रूपमा स्वतन्त्र छैनन्, तर कतातिर जाँदा आफूलाई ढुक्क हुन्छ भन्नेमा उनीहरू चलाखीपूर्ण रूपमा अगाडि बढ्छन्। र तेस्रो लेयरमा आउने देशहरू भनेको चाहिँ उनीहरूको केही सम्प्रभुता छैन क्या, सार्वभौम सत्ता त्यो भनाइमा मात्रै हो। हामी नेपालीहरूको पनि सार्वभौम सत्ता यताउता भन्छौँ होइन, त्यो सबै बकवास हो। किनकि अहिले नै हामीले नेताहरूको लर्को लागेको देख्न सक्छौँ दिल्लीतिर सबै पार्टीहरूबाट। त्यसैले केही न केही पाक्दैछ भन्ने कुराहरू पनि हामीले बुझ्छौँ र दिल्लीको कति ठुलो रोल छ नेपाली पोलिटिक्समा भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। त्यस्तै गरी अन्य देशहरूले त उसले भनेको मानेन भने उसले प्रतिबन्ध खानु पर्ला, उसले आर्थिक नाकाबन्दी भेट्नु पर्ला, ब्याङ्किङ सिस्टम, फाइनेन्सियल सिस्टमबाट उनीहरूलाई गायब गरिएला, उनीहरूको सम्पत्ति रोक्का गरिएला, देशमा उथलपुथल, आन्दोलन होइन, किनकि जुनै पनि देशमा असन्तुष्ट खालका मानिसहरू त हुन्छन् कहीँ न कहीँ, हो तिनीहरूलाई नै हतियार बनाउने त हाम्रो जेनजी आन्दोलन पनि त्यसैको पराकाष्ठा थियो। यो हिसाबले हेर्दाखेरि अमेरिकाको रणनीति चाहिँ एकदमै अमेरिका फर्स्ट प्लस अमेरिकालाई कसरी सर्वेसर्वा बनाइरहने, आफ्नो डलरको इन्फ्लुएन्सलाई कसरी यही यथावत राखिरहने र अन्य पावरलाई अगाडि बढ्न नदिने भन्नेमै छ। तर यहाँ हामीले के भुल्नु हुँदैन भने चाहिँ जे भए पनि समय जहिले पनि एउटै रहँदैन। ब्रिटिस एम्पायर पनि त्यही अवस्थाले थियो, अन्य एम्पायरहरू धेरै आए गए र अमेरिकन एम्पायर पनि यो अन्तिम बिन्दुमा छ भन्ने कुरा धेरैले सोचिसकेका छन्, किनकि अब यो थेग्ने स्थितिमा छैन क्या। अमेरिकाले सबैतिर त्यसरी इन्टरभेन्सन गरेर सम्भव पनि छैन र सबैले सधैँ मानिरहन्छन् भन्ने पनि छैन भन्ने कुराहरू पनि छ। तर अब उसले आफ्नो पावर छौन्जेल त अरूलाई दुःख दिन्छ, आफू सर्वेसर्वा मै हुँ भनेर दादागिरी देखाइरहन्छ। र ट्रम्प जस्तो राष्ट्रपति भएपछि उसले त अमेरिकाको हितको लागि खासमा चाहिँ होइन, तर अमेरिकी जनता भन्दाखेरि पनि त्यहाँका धनाढ्य मानिसहरूलाई अझै धनी र अझै बल शक्तिशाली बनाउनको लागि हो क्या, अमेरिकी जनताहरूको लागि भन्दा पनि अमेरिकी जनताको ढाडमा टेकेर। त्यसैले गर्दाखेरि अमेरिकामा एउटा ठुलो विद्रोह नहोला भन्न सकिन्न।